हेलो एन्ड जजलपा सबैलाई। अब चाहिँ आज चाहिँ 11 बज्यो, हामी छौँ यो कहाँ रे यो ठाउँ?
के यो?
यो धुरीखेल के हो यो? केयु युनिभर्सिटीमा को पछाडि बाटो। आज चाहिँ हामी अब कस्तो किरा जान्छ। आज चाहिँ हामी अब स्यान्डी बिच जान लाग्यो, एकछिन रमाइलो।
ए ए ए ए।
यो चाहिँ हाम्रो धुरीखेल पुग्यो। अब यहाँबाट चाहिँ खावा हुन्छ, खावामा लस्सी खान बस्नु पर्ला है, गर्मी छ।
टाइम वेस्ट नगरौँ त्यहीँ जाउँ।
त्यहाँ जा रमाइलो गर्न आएको कि तिमी त्यहाँ पुग्ने भनेर मात्र आएको? You need to have fun, you know, I know भन्न
आएर।
जबरजस्ती भन्नु परेको छ यार। रोड बनिसक्यो?
यो रोड त बनिरहेको छ त पहिलादेखि।
होइन, पहिला पनि अफरोड थियो यहाँ।
अलि उता तल छ नि अफरोड त अब।
आमामा, डोमिनर 400 हाडी कुटाउनु पर्छ होइन, केटाहरू स्लो आउँछन्। उसको पनि फेरि आफ्नै बाइक होइन, अनि उसलाई पनि हात बसाउनु त गाह्रो हुन्छ होइन। That's it. हामीले साथीलाई एकजनालाई पछाडि त्यो अर्को सब ऊमा बाइकमा बसिरहेको छ, ऊ चाहिँ केटी हो नि त, अनि केटाहरूको ल्याङ्ग्वेज सिकाइरहेको छ क्या उसलाई हामीले। चिल्लो यस्तो कर्नरिङ बाटो देख्यो भने सेक्सी बाटो भन्ने, उसले सिकिसकेको छ यस्तो बोली हाम्रो केटाहरूको सङ्गत लगाएर। केटाहरूको सङ्गत लगाएपछि के के सिकिन्छ सिकिन्छ भने यो घाम चाहिँ दह्रो लागिरहेछ आज, पानी नपर्दियो भनेर त सोलिड हुन्छ। के बोली यस्तै बोली सिकाइरहेको हो क्या हामी खासमा केटीहरूलाई, मेरो ग्रुपकोहरूलाई। अनि भाइब्स बन्छ नि त, अनि मजा आउँछ क्या कुरा गर्न पनि। न त एकजनाले बोलिरहन्छ, अर्कोले बुझ्दै बुझ्दैन, चाइनिज बोले जस्तो हुन्छ होला। सर म यो रोड पिच थिएन क्या पहिला आउँदा,
हिजो तल गएपछि अझै
छैन क्या, छैन। म तिमीलाई भिडियो देखाइदिन्छु सैलुङ गएको बेला। सैलुङ पनि हामी यही बाटो हुँदै गएको थियो, तपाईँहरू उता अर्को बाटो पनि जान सक्नुहुन्छ। त्यो बाटो पनि मैले बेस्ट अल्टरनेटिभ रुट भनेर हालिदिएको छु, त्यो पनि यहाँ आई बटनमा आइरह होला, म हालिदिन्छु त्यो पनि। र सैलुङ गएको भिडियो पनि माथि नै छ, त्यो पनि आई बटनमा चेकआउट गर्नु होला। सैलुङ हामी दुईचोटि गयो, दुइटै क्लिप चाहिँ म हालिदिन्छु माथि आई बटनमा, हेर्न सक्नुहुन्छ। अनि म कमेन्टमा पनि हालिदिएँ, ए कमेन्ट डिस्क्रिप्सनमा पनि हालिदिन्छु, कमेन्टमा हालिदिन्छु रे के बोले यार, डिस्क्रिप्सनमा पनि हालिदिन्छु, त्यो पनि चेकआउट गर्नु होला। म चाहिँ ट्राभल भ्लग मात्र बनाउँछु, त्यही भएर घुम्या बेला मात्र भिडियो आउँछ मेरो चाहिँ, अरू बेला चाहिँ आउँदैन है त। बल्ल त्यो अलिकति अफरोड आयो, अब मजा आउँछ यो बाइकमा।
हिजो हिजो पुग्यो भने के भन्नु, अब न धुलो भन्ने न के भन्ने।
यसलाई गिलो भन्ने, गिलो।
ए हिलो के गर्दो रहेछ?
अनि बेलुका पानी पऱ्यो होला नि त, यो हिलो भएन भने त यहाँ बाइक चलाउनै सक्दैन नि धुलो उडेर, त्यही भएर अलिअलि पानी हाल्नुपर्छ क्या यस्तोमा, यहाँ चलाउनै गाह्रो हुन्छ यहाँ। यस्तो ठुल्ठुलो गाडीहरूलाई चाहिँ ओभरटेक गर्नलाई यसरी जाने, त्यो ऐनामा ड्राइभरको हात अथवा अनुहार देखाएको छ कि छैन हेर्ने, अनि त्यसपछि मात्र ओभरटेक गर्नुपर्छ यो ठुल्ठुलो बस, गाडी, टिप्पर तिनीहरूमा चाहिँ। अच्छा हामी लस्सी खायो, हाम्रो फेभरेट लस्सी पोइन्ट हो यो चाहिँ। मस्त लस्सी सस्सी खाने, यहाँबाट चाहिँ फाडी सिधै साल पुग्यो। कति नै मिनट लगाएर हामीलाई त खै 5 मिनटमा लस्सी खाने ठाउँबाट यहाँसम्म आइपुग्यो। हाम्रो टार्गेट चाहिँ 12:30सम्म त्यहाँ पुग्ने छ। हेरौँ कति बज्छ, गर्मी भयो क्या लास्टै। हामी 0 किलो पुग्न लाग्यो भन्दा पुग्यो भन्दा नि भयो, यही हो 0 kilo. This is the 0 kilo बजार, कामो हजार। अनि त्यसपछि यहाँबाट तपाईँ यस्तो गयो भने चाहिँ मेलम्ची जान सक्नुहुन्छ, अनि त्यहीँबाट हामी उमा पनि जान सक्छौँ। जाम जाम उसलाई अगाडि पठाइदिएपछि बल्ल अलि स्पिड चलाउन थाल्यो क्या केटाले। म अगाडि बस्यो भने त ऊ त कुरै कुरै हुन्छ अगाडि गएर। उसलाई अगाडि पठाइदियो भने बरु अलिक कुदाउँछ केटाले। फ्रन्टमा एबिएस छ होइन, रियरमा भएको भए भने चाहिँ टुरिङ गर्न झन् रमाइलो हुन्थ्यो। त फेरि रियरमा भएपछि चाहिँ एबिएस अफ गर्ने मोड भएन भने चाहिँ अफरोड गर्नलाई झ्याउ हुन्छ यसमा। अगाडि एबिएस छ, रोडमा चाहिँ यस्तो कर्नरसम्म गएर हुन्छ, ब्रेकले कस्तो मजाले काम गर्छ क्या। अघि दुई तिन ठाउँमा त्यस्तै भयो, पुरा यस्तो युटर्न छ नि त यो रुटमा त, अनि वा कुद्दा केटाले, अनि कस्तो कम्फोर्टेबल्ली ब्रेक समातिरहेछ। चाहिँ हामी यहाँको चेकपोस्टमा पुग्न लाग्यो। यहाँ चाहिँ कति मान्छेहरूले चेकिङबाट बच्नलाई यस्तो रफ कुदाउँछ क्या, ट्राफिकहरू हुँदा हुँदै पनि त्यही पोइन्टमा यस्तो जङ्केर आउँछ यार। हामी चाहिँ अहिले स्यान्डी पुग्न लाग्यो। 12:30 भनेको 12:30 नै हुन लाग्यो, 33 भएको छ, 5-10 मिनट माथि तल भने भइहाल्छ। यो रुट चाहिँ तर अलिक डेन्जर छ क्या, टिप्परहरू यस्तो कुदाउँछ, साइडै दिँदैन, ओभरटेक गरिदिन्छ। यही रुटमा हिँड्ने बसहरूले सुद्धा साइड दिँदैन। अलि यहाँ चाहिँ अलिकति केयरफुल भएर चलाउनु होला तपाईँहरू पनि। चाहिँ पुगियो, this is a sandy beach. कहाँ हो बाइक पार्किङ चाहिँ छायामा हाल्नु पायो भने है। Yes, we reached finally. त्यहीँ राखिदिँदा नि हुन्छ।
पानी सानी पर्ला कि उताबाट त कालो बाटो लगाइसक्यो। हामी चाहिँ यता सफारी टेन्टमा, किनभने यहाँ आएर पनि रुममा बस्यो भने त यहीँ घरमै बस्यो नि जस्तो हुन्छ। फुलहरू चाहिँ धेरै छ यार। यो टुप्पी भयो, यो के हो थाहा छैन। यता यस्तो छ, हाम्रो टेन्ट चाहिँ यहाँ छ, पुरै त्यहाँ खुलिरहेको छ टेन्टहरू यस्तो छ। यता टोइलेट छ अरे कि दामी छ। ए यो पहिरो आएको नि, पुरै पुरै पहाडको चढेको हो यहाँबाट यसरी सबै। एउटा कस्तो मिठो स्मेल आउँछ भने